आज नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। फेरि पनि नयाँ भ्लगमा आज हाम्रो पूर्व पश्चिम, हामी पूर्व पश्चिम राजमार्ग, हामी लगभग हामी धनुषाबाट अहिले यो सुनसरीको यो इटहरीको भाटभटेनी अगाडि देख्न सक्नुहुन्छ। धरान हुँदै धनकुटा हुँदै भेडेटार हुँदै हामी उताबाट यो ताप्लेजुङ जिल्लामा लगेर होइन पाथीभरा माताको दर्शन गराउँछौँ हजुरहरू सबैलाई, हेर्ने मान्छेहरूलाई होइन। त्यो चाहिँ पाथीभरा आउँदाखेरि चाहिँ पूर्व पश्चिम राजमार्गको अहिले इटहरी, अब हामी हजुरहरूलाई एउटा बाटो चाहिँ अब इटहरी आउनुहोस्। अहिले इटहरीबाट अब हामी इटहरीबाट जाँदाखेरि लेफ्टपट्टि लाग्दा होइन, इटहरीबाट लेफ्ट जाँदाखेरि हामी कहाँ पुग्छौँ भन्दा धरान पुग्छौँ, त्यहाँबाट धनकुटा पुग्छौँ। अब बिस्तारै भिडियोमा देख्दै आउनुहुन्छ। अब हामी हजुरलाई देखाउँछौँ इटहरीको अलिअलि बजार, त्यहाँपछि बजार देखाएपछि हजुरलाई हामी धनकुटा जाने बाटो देखाउँछौँ। धनकुटा जाने बाटो हजुरले भिडियो हेर्दै जानु होला है त। चाहिँ इटहरीको भाटभटेनी सुपर मार्केट इटहरी 16 प्रदेश नम्बर 1 सुनसरी नेपाल भनेर लेखेको छ त्यहाँ। अहिले हजुरहरू देख्नुहुन्छ इटहरी बजार, यो चाहिँ इटहरी बजार हो। धरान जानको लागि हामी यतापट्टि जाँदैछौँ। इटहरी चोकबाट हामी धरान जाँदैछौँ। हामी यताको बाटो एकदम राम्रो, एकदम धरान र इटहरीको बाटो चाहिँ सबैभन्दा प्रख्यात राम्रो चलेको बाटो एकदम राम्रो हो यो अगाडिको। धरान जानको लागि कति टाइम लाग्छ, धेरै त छैन। त्यहाँपछि हामीले धरानको बजार देखाउँछौँ। यो बाटो हेर्नु होला अलिकति। हामी धरानको बजारमा आइपुग्यौँ। अब यहाँ धरान बजार आइपुग्यौँ। अब अलि अगाडिपट्टि देख्नुहुन्छ हाम्रो धरानको घन्टाघर एउटा छ, अगाडि घन्टाघर देखिन्छ। अब बुढा सुब्बा कता छ हामी यहाँ बुझ्छौँ कुरो। पहिला बुढा सुब्बा जानु मन लागेको छ, त्यहाँ देखाउँछौँ हजुरहरूलाई बुढा सुब्बा पनि।
त्यो हाम्रो भगवती घर हो।
घन्टाघर धरानको।
ए ल,
हामी धरानमा छौँ अहिले। अहिले देख्न सक्नुहुन्छ यो बुढा सुब्बा मन्दिर, यो चाहिँ धरानको बुढा सुब्बा मन्दिर। हजुरलाई दर्शन गराउँछु। बुढा सुब्बा मन्दिरमा प्रवेश गरेँ म। अब यतातिर कस्तो छ हेरौँ है त। सुको यस्तो यो बानी यहाँ चाहिँ बुढा सुब्बा मन्दिरको यो चाहिँ आफ्नो घर परिवार सम्झेर होइन, अनि सबै आफ्नो मनोकाङ्क्षा पूर्ण होस् भनेर चाहिँ यहाँ बानी यस्तो यो यहाँको यस्तो नियम होइन, नियम यो के हो चलन यस्तो रहेछ। यहाँ चाहिँ मालै माला सबैतिर अब सबै सम्झेर यहाँ चाहिँ सबै सम्झेर बानी जता भने पनि हुन्छ है सबैतिर। बुढा सुब्बा मन्दिर धरान। हामीले यो धरानको बुढा सुब्बा मन्दिरमा चाहिँ हामीले उहाँ गुरुलाई भेटेका छौँ। यहाँको बारेमा थोरै केही भनिदिनुहुन्छ गुरुले, यसो सामान्य केही।
यहाँ भनेको बुढाबाजे सिद्ध पुरुष हो।
ए
भगवान् भनेको अब बुढा सुब्बा बुढा सुब्बा भन्छ होइन, तर खास बुढाबाजे सिद्ध पुरुष। उहाँ चाहिँ पश्चिमको उत्तरी भेगबाट सिकारी रूपमा शिकार खेल्दै आउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण खेलेर यहाँ आएपछि चाहिँ उहाँले अब शिकार कति खेल्ने, अब चाहिँ म अन्तर्ध्यान हुन्छ भने अन्तर्ध्यान हुनुभएको ठाउँ हो क्या यहाँ। अनि त्यहाँदेखि आफू अन्तर्ध्यान भएपछि आफूले खेलाएको धनुषलाई के गर्ने भन्दाखेरि उहाँले तीन टुक्रा बनाएर गाडेको हुनाले यहाँ टुप्पा नभएको बाँस छ नि तिन झाङ, उयो एक झ्याङ दुई झ्याङ तिन झाङ, त्यो चाहिँ उहाँले खेलाउनु भएको धनुषलाई तीन टुक्रा बनाएर गाडेको हुनाले टुप्पा हुँदैन।
ए टुप्पै नभएको माछ हजुर।
अनि यहाँ चाहिँ अब पहिले पहिले चाहिँ बाँसमा नाम लेख्ने चलन थियो, तर अब त्यो कलिलो बाँसमै अब सबै त्यो धोती च्यातेर लेखिदिएपछि त बाँस मासिने भयो। त्यही भएर अहिले संरक्षण गरेर अहिले चाहिँ डोरा बाँध्ने बनाएको।
ए
अनि अब यहाँ दाइ हो, माथि बहिनी गौरिनी माता। उहाँ चाहिँ अब गौरिनी माता चाहिँ जब दाइ घर फर्केर नआएपछि कता गयो भन्दै खोज्दै आउँदाखेरि यहाँ भेटेपछि दाइले अनि बहिनीलाई कहाँ जान्छस् एक्लै, मदेखि माथि बस भनेर अनि बहिनीलाई अलग गरेर राखिदिएको हो क्या माथि।
ए
त्यही भएर यहाँ चाहिँ दाजु बहिनीको मन्दिर हो।
हजुरलाई देखाएछु कि यहाँको विशेषता के रहेछ भने हजुरले देखिहाल्नु हो। थोरै मैले पनि थोरै बुझेँ, केही थाहा थिएन अहिलेसम्म चाहिँ।
एकदम दामी फिल भइरहेछ मलाई त।
मजा आइरहेको उनी फोटो खिचिहाल्नु है, नयाँ दामी छ, एकदम सुन्दर राम्रो, यहाँको वातावरण राम्रो छ, शान्त। अरू एकदम विशेष यहाँ टुप्पा नभएको बाँस भन्ने एउटा विशेष छ। यहाँ बाँसहरू टुप्पा नभएको देख्न सकिन्छ, तिनवटा बाँस चाहिँ। त्यही भएर बुढा सुब्बाको मेन विशेष चाहिँ त्यो रहेछ। हजुर हेर्दै गर्नु होला, हामीले हजुरहरूलाई नयाँ नयाँ ठाउँमा देखाउँछौँ। अब यहाँ चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। यहाँ बाई बाई, हामी त गयौँ है त, बाई बाई।
ल हामी गयौँ है त अब भेटारको लागि।
हजुरहरूले भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ होला। अब हामी भेडेटार, यहाँ भेडेटार अब हामी अरू अनेक थरी पुरै सबैतिर घुमाउँछौँ। भेडेटार हामी धरानबाट अहिले भेडेटारमा आइपुगेका छौँ। अब हामी भेडेटारको भ्यू हजुरहरू देखाउँछु कस्तो छ, हेर्नु होला है। भेडेटार बजारमा चाहिँ अब हामी यहाँ भ्यू पोइन्ट हो, माथि देख्न सक्नुहुन्छ हजुर भ्यू पोइन्ट, भेडेटारको भ्यू पोइन्ट। अब हामी वरिपरि भेडेटार हेर्छौँ कस्तो छ यहाँको है भेडेटारको चोक। यो देख्न सक्नुहुन्छ भेडेटार बजार। यहाँबाट अब यतापट्टि हाम्रो भेडेटार बजार। अब यहाँबाट धनकुटा जानपट्टि अझै 39 किलोमिटर छ टाढा भेडेटारको बजार। यहाँ चाहिँ राम्रो छ एकदम।
नाइट भ्यू दामी उज्यालो सहर जस्तो। अब हामी चाहिँ अहिले यो धरान धनकुटा, अब हामी भेडेटारमा छौँ। धरान र धनकुटाको बिचमा भेडेटारमा छौँ। भेडेटारको हामी यहाँ बसेर हामी बिहानपट्टि हामी यहाँबाट निस्किन्छौँ। अब हामी धनकुटा हुँदै माथि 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 जान्छौँ। यो बाटोहरू हेर्दै
जान्छौँ, सब देखाउँदै गइरहेछ अहिलेसम्म, देखाउँदै पनि जान्छौँ,
सब देखाउँदै देखाउँदै जान्छौँ। सब हेर्नु होला है। हामी अब निस्किन्छौँ यहाँबाट। कस्तो छ बाटो साटो। भेडेटारबाट धनकुटा जाँदैछौँ। यहाँबाट अब धनकुटा चाहिँ लगभग धेरै टाढो छैन। धनकुटा यहाँबाट 30 मिनट, भेडेटारबाट धनकुटा 32 किलोमिटर जति छ। हामी चाहिँ अब 5-7 किलोमिटर चाहिँ हिँडिसक्यौँ। हजुर अब यहाँ एउटा खोला छ, यो खोला के हो? यहाँ पुल आउँदै हो खोलाको। तमोर पुलमा आएछौँ, तमोर पुल है यो। अब हामी चाहिँ अब यहाँबाट यो भेडेटार हुँदै हाम्रो यो तमोर पुलमा आयौँ। अब यहाँबाट बाहिर तर्छौँ। तमोर पुल दामी छ, राम्रो छ। यो चाहिँ कहाँको भन्दा सुनकोसीको पुल जस्तो है, दामी छ। धनकुटा चाहिँ अब 17 किलोमिटर रहेछ यहाँबाट चाहिँ। धनकुटा आउनु चाहिँ 17 किलोमिटर छ है। अब यहाँबाट अब 17 किलोमिटर हामी पर गएर हजुरहरूलाई बाटो यस्तै छ, बाटो चाहिँ पुरै। अब धनकुटाको पुरै केही देखाउँछौँ। बाटो चाहिँ सबै यस्तै वरिपरि राम्रै छ बाटो, अहिलेसम्म चाहिँ राम्रै छ। कति ठाउँमा कच्ची, अरू एकदम राम्रो छ अरू चाहिँ। ल भोजपुर हिले भोजपुर यताबाट जाने चाहिँ माथिपट्टि, अब शङ्करसभा बसन्तपुर, अब यतापट्टि धनकुटा बजार है त। अब यहाँ चाहिँ कता जाने भन्ने हामी थाहा छैन यहाँबाट, अब सोध्नुपर्छ। बाटो कोही ठाउँमा खत्तम छ, कोही ठाउँमा यस्तो राम्रो छ, नयाँ बाटो पिच बाटो बनाएको, कोही ठाउँमा चाहिँ खत्तमै छ, भिडियो पनि बनाउन नसकिने ठाउँ जस्तो छ। अब कोही ठाउँमा चाहिँ यस्तो राम्रो राम्रो छ, बाइकमा आउँदा ठिकै हुन्छ। धनकुटा आउँछ, धनकुटा भर्खर कटेर हामी यो खोलाबाट, यो पानी खोलाबाट चाहिँ हामी अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि पाँचथरको जिल्लामा पुगिसकेका छौँ होइन हामी। यो चाहिँ पाँचथर देख्न सक्नुहुन्छ, यहाँ पाँचथर, यहाँ चाहिँ गाडी रोक्ने ठाउँ पाँचथर हाम्रो यहाँ छ। यतापट्टि बाइक रोकेर छौँ हामीले। अब यो बाटो अहिलेसम्म चाहिँ राम्रै छ अहिलेसम्म, ठिक्कै यो बाटो होइन साथी?
दामी छ बाटो, दामी दामी छ बाटो।
कस्तो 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 लागिरहेको छ?
यस्तो बाटो त कहीँ पाइँदैन पाइँदैन। कुनै कुनै ठाउँमा चाहिँ खोल्साली बगाएको भएर अलिअलि अफ रोड जस्तो छ, तर दामी छ बाटो।
हो दामी। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ होला होइन, भिडियो हेरेर आउनु होला, मेरो भ्लग कस्तो लागिरहेको भनिदिनु होला त्यो पनि। अनि अब हामी चाहिँ अहिले पाँचथर होइन, पाँचथर जिल्लामा, पाँचथर जिल्ला लगभग हामी अब कटेको 5-6 किलोमिटर आइसक्यौँ पाँचथर जिल्लामा।
भर्खर 5-6 किलोमिटर काम गर्छ,
5-6 किलोमिटर पाँचथर जिल्लामा आइपुग्यौँ। अब यहाँबाट चाहिँ ताप्लेजुङ जान लगभग अब पाँचथरको पहिला बजार, अनि त्यहाँबाट पाँचथरको बजार पनि ताप्लेजुङ जान लगभग 3 घन्टा आदि लाग्छ है, 3 घन्टा आदि लाग्छ।
3 घन्टा जस्तो।
अब हजुरहरूले बाटो साटो एकदम रमाइलो छ, ठाउँ रमाइलो छ, ठाउँ राम्रो गाउँ।
पाँचथरबाट 3 घन्टा अलिक लाग्दैन भन्ने कुरा आयो, 1.5 घन्टा, 1.5-2 घन्टा लाग्छ अरे।
त्यहाँ पाँचथरबाट चाहिँ 3 घन्टा लाग्दैन, 1.5 घन्टा आदि लाग्छ त्यहाँ चाहिँ। अनि त्यहाँबाट हामी ताप्लेजुङको जिल्लामा पुग्छौँ, त्यहाँबाट 3-4 घन्टामा ताप्लेजुङ पुग्छौँ।
अब हामी ताप्लेजुङ लगभग 3-4 घन्टामा पुग्छौँ। अब हामी पाँचथर गएर यसो भोजन
हामी धरान हुँदै हजुरहरूले भिडियो हेरिरहनु, लोकेसनको भिडियो चाहिँ हामी कहाँबाट आयौँ, कहाँसम्म आइपुगेका छौँ अहिले चाहिँ होइन, भिडियो हेरिरहने मान्छे थाहा हुन्छ, बिच बिच काटेर हेर्ने मान्छे थाहा हुन्न।
बेरको लागि विश्राम गरिरहेको थियौँ। अब हामी निस्किन्छौँ यहाँबाट पाँचथरबाट हुँदै अब हामी ताप्लेजुङबाट बल्ल खानाको खान्छौँ।
बाटो अब निस्किनु लाग्यो होइन, निस्किनु लाग्यो। अब यहाँ अब यसो चिया सिया खायौँ, चिया खाएर अब यो बाटो यस्तो बाटो राम्रो छ, त्यहाँबाट निस्किन्छौँ।
अब हामी निस्किन्छौँ। सब बाटो दामी रहेछ।
यस्तो सबै ठाउँ देखाउनु चाहिँ सकिरहेको छैनौँ, त्यही पनि बेला बेला खिचिराखौँ बाटोहरू। अब यहाँ चाहिँ अलि मेन यो किराँत पापोडा माथि ढुङ्गा भन्ने लेखेर चाहिँ यस्तो यस्तो यो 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 आकारको चाहिँ त्यहाँ ढुङ्गा छ भन्ने कुरो हो यो चाहिँ माथि। त्यो भएर पाँचथरको सदरमुकाम पुगेर जान लाग्यो, तर त्यहाँबाट अलि ढिलो हुन्छ भनेर हामी अलिक छिटोको बाटो लान गयौँ। अब यहाँबाट सिधै ताप्लेजुङ बाटो ठिक्क छ, राम्रो छ, कुनै कुनै ठाउँमा अप्ठ्यारो छ, एकदम राम्रो छ। हेर्दै गर्नु होला। सपना हामी चाहिँ अहिले फिदिमबाट तल झरेर हामी त्यो पाँचथरको बजार नपुगिकन होइन, बजार नपुगिकन हामी सर्टकट बाटो अथवा अपरोड बाटो पुरै सर्टकट बाटो, कोरिडोरको सर्टकट बाटो होइन, अपरोड पुरै हामी पिच बाटो भएन, अपरोड सर्टकट बाटो जति छिटो हुन्छ उति छिटो आउने भनेर हामी चाहिँ अपरोड बाटो भित्रबाट छिरेर अहिले हामी यो भालुचोक भन्ने ठाउँ होइन, यहाँबाट चाहिँ अब ताप्लेजुङ जान चाहिँ लगभग यहाँ सबै मान्छेहरूलाई सोद्धाखेरि चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा 37 किलोमिटर जति भनेको अब पाहाडको बाटो त्यस्तै 1 घन्टा 1.5 घन्टा लाग्ने भयो।
बजार नपुगिकन कोरिडोर 37 किलोमिटर जति रहेछ।
यहाँ राम्रो छ, अलिक चिसो पनि छ, अलिक 1300को हाइटमा होइन, 1300को हाइटमा रहेछ। अब 1300को हाइटमा अब चाहिँ हामी बिस्तारै बिस्तारै माथि माथि हाइट बढाउँदै जान्छौँ होइन। अब अहिले हामी 400को हाइटबाट नै आयौँ, हाइट बढ्दै जान्छ।
हामी हिँड्दा हिँड्दा बाटोमा यो काबेली खोलाको माथिपट्टि एउटा मन्दिर देख्न सक्नुहुन्छ हजुरले। हामीले यहाँ चाहिँ पाथीभरा दर्शन गर्नभन्दा अगाडि चाहिँ यहाँ चाहिँ हामी यो काबेली खोला दर्शन गर्नुपर्ने रहेछ। यहाँ चाहिँ अब हामीले यहाँ एउटा गुरु हुनुहुन्छ, हाम्रो बालकृष्ण नेउपाने गुरु हुनुहुँदैछ, उहाँसँग हामीले कुरो बुझ्छौँ, हेर्नु होला हजुरहरूले। यतापट्टि हामी यो काबेली पाथीभरा जानको लागि काबेली खोलाभन्दा माथिपट्टि एउटा मन्दिर छ सानो, त्यो काबेली खोला मन्दिर दर्शन गरेर मात्रै हामी यहाँबाट जान्छौँ।
हरिओम नारायण काबेली देवी देवता काबेली गङ्गा देवी नमस्कार। हाम्रो यात्रा सफल होस्, चिता काम पुरा होस्।
अब यस्तो गुरु एउटा यहाँको थोरै विशेष थोरै थोरैमा
हजुर।
यो यहाँ किन हामीले दर्शन गरिरहनु
अरू एउटा केही
र हामी काबेली गङ्गा देवीलाई दर्शन गर्नको निमित्त हाम्रो उहाँ सरहरूले हामीलाई एउटा सानो ज्ञान बुद्धि दिनु बुवा भनेर उहाँले माग गर्नुभयो।
कुरा गर्छौँ?
त्यसकारण पहिल्यै यो भगवान्को पालामा उत्पत्ति भएकी देवी यी काबेली गङ्गा देवी हुन्। त्यसकारण हामी भगवती माताका धाममा जाँदाखेरि धुपाती गर्छौँ, फुलपाती चढाउँछौँ, भेटीपाती राख्छौँ, शुभयात्रा सफल गर्छौँ, हाम्रो माग पुरा हुन्छ। काबेली गङ्गा देवीलाई दर्शन नगरी नागेर गयौँ भने हाम्रो माग पुरा हुँदैन, भाकल रहन्छ। त्यस कारणले शुभयात्रा सफल गर्न भगवान्ले उत्पत्ति गरेकी देवी हुन् यी। हाम्रो माग पुरा हुन्छ। अबदेखि उपरान्त हाम्रो भाकल भुकल रहँदैन। सत्यदेवीले रक्षा गर्छिन्। चिता काम पुरा। यी काबेली गङ्गाका कान्छी माता देवी हुन्। भगवती माताका धाममा हामी भोलि पुग्छौँ। नमस्कार सबैजना, हाम्रो यात्रा सफल हो। बालकृष्ण देवी गुरुबाले दिएको अर्ती उपदेश हजुरलाई ज्ञान पुरा होस्, हाम्रो यात्रा सफल होस्।
हुन्छ।
धन्यवाद। नारायण।
यो चाहिँ हामी पाथीभरा जाँदैछौँ, बाटोमा छौँ होइन, बाटोमा छौँ। अब यहाँबाट यो बाटो यस्तो छ, दामी दामी बाटो छ। यहाँ मन्दिर देख्यौँ यतापट्टि। अब यहाँ गाउँघर, यो पुरै गाउँघरको बाटो हो। यतापट्टि हामीले श्रीराम भगवान्लाई देखाएको छौँ, यस्तो दामी यो मन्दिर। यहाँ एउटा मौलो छ, मन्दिरको मौलो जस्तो छ एउटा, यो कोट जस्तो छ क्या पाहाडतिरको, त्यस्तै लाग्यो मलाई चाहिँ। एउटा अब हाम्रो गाउँतिर चाहिँ यसलाई कोट जस्तो भन्छ कि, यसलाई कोट अथवा यो दसैँको बेला यसो मेला जस्तो लाग्छ क्या दसैँको बेला, यसलाई त्यस्तै जस्तो लाग्यो। एउटा मौलो जस्तो छ यहाँ चाहिँ मेला लाग्ने। अब यता बाटो देख्न सक्नुहुन्छ हजुरले, यतापट्टि दामी खाइ बाटो। यताबाट हामी अब हिँड्दैछौँ। अब यहाँबाट ताप्लेजुङ भनेर ताप्लेजुङ बजार आउनको लागि लगभग लगभग कति छ भन्दाखेरि जम्मा 7-8 किलोमिटरभन्दा छैन, धेरै छैन। अब ताप्लेजुङ बजार आइसकेको छ। त्यहाँपछि हामीले ताप्लेजुङबाट अब हाम्रो त्यहाँबाट फेरि हिँड्ने ठाउँमा चाहिँ 1 घन्टा 1.5 घन्टा कति लाग्छ, त्यहाँ जान्छौँ। अनि त्यहाँबाट हामी ताप्लेजुङबाट हिँड्ने ठाउँमा बस्छौँ। हजुर बाटो यस्तै छ, अब राम्रो छ एकदम। जय पाथीभरा माता। हामी चाहिँ अब ताप्लेजुङको बजारबाट हामी माथिपट्टि बाटो हिलो छ भनेर चाहिँ हामी त्यहाँबाट चाहिँ माथि हिलो बाटो छ भने चाहिँ हामी गाडी चढेर गयौँ त्यहाँबाट। अब त्यहाँबाट हजुरहरूले ताप्लेजुङसम्मको भिडियो हेर्दै गर्नु होला। अब यहाँबाट माथि चाहिँ हामी गाडी चढेर हजुरहरूलाई देखाउँछौँ। कोही पनि बाइकमा आउनुहुन्छ भने चाहिँ हजुरहरू यहाँ ताप्लेजुङबाट चाहिँ बाइकमा होइन गाडीमा गएको राम्रो हुन्छ। बाटो खत्तम छ है, माथिपट्टि हेर्दै जानु होला बाटो। जय हो, जय हो पाथीभरा माता। अब हामी चाहिँ अब देख्दै हुनुहुन्छ, हामी चाहिँ अब पाथीभरा माताको अब यो बाटो एकदम कठिन बाटो, परिश्रमले कठिन बाटो चाहिँ हामी पुरा गरेर अब गाडीमा अब हामी हिँड्ने बेलामा आउनु लाग्यौँ। अब सायद अब यहाँबाट यो माथिपट्टि हर हर महादेव। अब यहाँ हिँड्ने ठाउँ आइरह, हामी एकदम रमाइलो भइरह। यो पुलिङ ओ जय पाथीभरा।
लट्ठीहरू छ यहाँ। काफ्ले पाटी भन्ने ठाउँ रहेछ। यसमा चाहिँ अब यहाँ चाहिँ अब यहाँबाट हिँड्ने मान्छे चाहिँ सबै यहाँ खाने, यति धेरै मान्छे छन् कि आमा गाडी यति धेरै मान्छे छ कि यहाँ भरि। हामी चाहिँ यो गाडीमा भर्खर यहाँबाट निस्किँदैछौँ, यसबाट निस्किँदैछौँ। अब यहाँ पूजा सामानहरू किन्ने, यहाँ एकदम पूजा सामानहरू किन्ने ठाउँ यहाँ छ पसलहरू। अब यो गाडी अलिक थोरै थोरै शीत। हाम्रो दाजु उहाँ हुनुहुन्छ है, गाडी ल्याउने दाजु यस्तो कडा गाडी चलाउनुहुन्छ कि उहाँ हामीले बाटो देख्नु होला तपाईँले है, होइन दाइ?
यहीँ छ मेरो पसलमा
तपाईँले कतिचोटि यता ओहोरदोहोर गर्नुहुन्छ?
एकचोटि।
एकचोटि है त। ए मान गए हजुरको, मान गए। ल अन्त माथि बस्ने ठाउँमा चाहिँ हामी गएर बस्छौँ। अहिले भोलि बिहान सजिलो हुन्छ नि त हिँड्न, होइन?
मौसम गम्भीर छ, चिलमा जाने।
हस्, एकदम बिस्तारै हिँड्छौँ हामी मजाले।
वेदर भर्सेस अस आज चल 3टा 4टा 5वटा भ्युवर थपी गर्ने अब सब्सक्राइबर भ्युवर।
यस 5वटा भ्युवर है, सब्सक्राइब भ्यू हजुरहरूले हेर्दै हुनुहुन्छ, जो जसले पनि सब्सक्राइब गर्नु होला होइन।
ओके एकदम जय
ल लट्ठी पनि पाइँदो रहेछ। लट्ठी चाहिँ अब के गर्ने भन्दाखेरि आज लिएर जाने, भोलि ल्याएर यहाँ थुक्क राखिदिने अनि फेरि जाने होइन त साथी? सबले लट्ठी लिएर हिँड्न पाइन्छ है। हामीलाई हामीले प्लास्टिक बाँधिदिनु यसरी, हामीलाई आउँथेन है, प्लास्टिक यसरी बाँधिदिनु हो, यसरी हिँड्नु।
लौरो भित्र हालौ।
ल ल लौरोभित्र चाहिँ जय हो। ग्याङ छ है यो चाहिँ, यो प्लास्टिक गर्ने सब हाम्रो ग्याङ हो। विवेक साथी यो चाहिँ दामी हो। 2800को हाइटमा छौँ है हामी, 2800को हाइट, हामी अहिले 2800को हाइटमा छौँ। चाहिँ अब यहाँ प्रसिद्ध शक्तिपीठ पाथीभरा दर्शन गर्न माथिको शक्तिपीठ चाहिँ यहाँ चाहिँ यस्तो छ। हजुरले यो चाहिँ जाने बेला, यहाँ सुरुमा जाने बेलामा चाहिँ दर्शन गरेर जान सक्नुहुन्छ। यो चाहिँ ए चिसो छ एकदम, अनि स्याहाँ स्याहाँ पनि हुन्छ अलिअलि त चिसोमा माथि हाइट माथि माथि बढ्दै गइरह भनेको अहिले 2800को हाइटदेखि अब हामी बिस्तारै बिस्तारै माथि जान्छौँ। भिडियोहरू हेर्दै गर्नु होला। अब रात पर्न लागिसक्यो, रात पर्छ, त्यहाँपछि हामी जति सक्दो माथि गएर बस्छौँ आज, भोलि जान सजिलो होस् होइन, त्यही भएर हामी अहिले राति हिँडिरहेको छौँ। रातिमा यो चाहिँ ठुलो फेरि आइसक्यो। हामी राति हाम्रो लगभग कति 6:30-7 बज्न लागिसकेको छ। हामी हिँडिरहेछौँ। यो चाहिँ ठुलो फेरि हामी भोलि पाथीभरा जानको लागि सजिलो हुन्छ भनेर चाहिँ हामी माथि अहिले ठुलो फेरि आइसक्यौँ। हामी 3057 किलोमिटर कति किलोमिटर उचाइमा, मिटरको उचाइमा हामी अहिले ठुलो फेरीमा छौँ। बिहान 3:11 हामी अहिले यो पाथीभराको माथिल्लो फेदी ठाउँमा छौँ। अब यहाँबाट चाहिँ बिहान सबै मान्छे त 2 बजीदेखि 12-1 बजीदेखि हिँडेर गइसक्यो माथिपट्टि। अब यहाँ चाहिँ सबैजना यहाँ आएर बस्छन्, यहाँ माथि यो माथिल्लो फेदीमा यहाँ आएर बसेर अनि भोलिपल्ट चाहिँ बिहानै 12 बजे पछि चाहिँ 1 2 3 यसरी हिँडेर गइहाल्छन्, सुरु गरिहाल्छन्। अनि माथि दर्शन गरेर तलपट्टि फर्किने ठाउँ चाहिँ हाम्रो यहाँ वरिपरि यस्तो हो यो माथिल्लो फेदी ताप्लेजुङ जिल्लामा। अब हामी पाथीभरा दर्शन गर्न अब यहाँ अँध्यारो छ, बाटो चाहिँ त्यस्तो देखाउनु पाउँदैन, फर्किँदाखेरि चाहिँ बाटो देखाउँछु। यो चाहिँ यस्तो भयो क्या, यस्तो यस्तो रातिमा यति चिसो छ कि यो जमिरह। यहाँ हामी हिँडिरहेको, हाम्रो साथीहरू यता खान्,
मजा आउँदैछ, Nice experience.
मजा आउने है। ल बाटो यो चाहिँ पुरै देख्न सक्नुहुन्छ, पुरै हिउँ। रातिमा अब 4 बज्न लागिसक्यो, आमा पुरै हिउँ पऱ्यो है। है कति मजा सब है है म त हिँडेर बस्नु, उहाँ माथि घन्टी बजाएछ, म चाहिँ एक्लै हिँड्दा अहिले। हामी पाथीभरा माथिमा आइरहेछौँ, यहाँभित्रपट्टि आइसक्यौँ। अब यहाँ दर्शन गर्न बिहानै 4:30-5 बजिसकेको छ अब। ल है हाम्रो साथीहरू छन् यहाँ, यस्तो हिउँ पऱ्यो बाबा, जय हो जय हो, मजा आएर हामी अहिलेसम्म हेरेको भिडियोमा यो यहाँ आसी बल्ल उज्यालो भइरह, बिस्तारै बिस्तारै देखाउँछु सबैले म। है यस्तो दामी है, हिउँ परिरह, बिस्तारै अझै परिरह, कस्तो मजा उज्यालो हुँदैछ, बिस्तारै देखाउँछु म सबै।
तलतिर यहाँ तलतिर झन्दै छ के
लाइन छैन कि क्या आज? छैन लाइन, लाइनबाट यही त हो।
साथी, कस्तो अनुभव छ साथी?
एकदम रमाइलो लागिरहेछ।
ल भक्तहरू दर्शन गर्दै हुनुहुन्छ यहाँ सबैजना। बिहानै आइपुगेर अनि आज अलि हिउँ परिरह, अलि घाम चाहिँ लागिरहेको छैन। यहाँ गुरुले टिका लाउँदै हुनुहुन्छ हेर, यहाँ पनि राम्रो आउँछ। यहाँबाट अब दर्शन सबै गरिसकेका छौँ हामीले, पाठ पनि गऱ्यौँ, दर्शन पनि गऱ्यौँ। अब यहाँ पाथीमा निस्किने बेला भइसक्नु लाग्छ। अब हेर्नुहोस् सबैजना यहाँ हुन्छ। यतापट्टि सबै हजुर देख्न सक्नुहुन्छ यहाँ घन्टीहरूको सबै ठाउँ एकदम दामी आइरहेको। हामी अब लगभग पाथीभरा माता दर्शन गरेर फर्किसकेका हौँ। यतापट्टि पुरै हिउँ परिरहेको, हिजो बेलुका पानी परिरहेको थियो, त्यही भएर हिउँ परिरहेको, पुरै पुरै हिउँ छ। यस्तो अब तलपट्टि छैन, माथि माथि पाथीभरा आउने बेला चाहिँ पुरै हिउँ देखिएको छ। यहाँ हेर्नुहोस् सबै सेतै छ, पुरै सबै हिउँ छ। अब हजुरहरूलाई मैले बिहान देखाउन नसकेको एउटा अर्को महत्त्वपूर्ण चिज, बिहान अँध्यारो भएको थियो यो घन्टी, बिहान अँध्यारो भएको थियो देखाउन सकेको थिएन। अहिले ठ्याक्क घन्टी, यो घन्टी नै घन्टीको घन्टी। मेरो त हात पनि नचलिरहने विवेक कस्तो भइरह है। अब हिँड्न छिटो अलि। अब हामी मेरो त यस्तो हात पनि नचलिरहने अहिले चाहिँ बल्ल अहिले अब तल तल गएपछि अब जाडो पनि कम हुन्छ बिस्तारै बिस्तारै। हजुरहरू हेर्नुहोस्। अब यसो हजुरहरूलाई एउटा मेन कुरो चाहिँ के भन्छ भन्दाखेरि, अब हजुरहरू यहाँ पाथीभरा आउनु पर्छ भने चाहिँ अब बिहान राति त र हजुरले लाइट बोकेर आउनुलाई एउटा कुरो, लाइट अनि तातो तातो कपडा, प्लास्टिक छाता जे हुन्छ त्यो सबै बोकेर आउनुलाई। अनि त्यहाँपछि लाइट लिएपछि हामीलाई हजुरलाई सजिलो हुन्छ, हिँड्न गाह्रो हुन्छ बिहानै हिँड्नुलाई। लगभग 2 घन्टा हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ अलिक धेरै लाग्यो, तर हिँड्न अलिक फ्याट फ्याट हिँड्न सक्ने मान्छेहरूलाई चाहिँ 1.5 घन्टा 2 घन्टामा चाहिँ आइन्छ। राम्रो छ ठाउँ। ल हाम्रो साथीहरू यहाँ हिँड्दै छन् है, हिँड्दै छन्।
ल हिँड्दैछ नि।
कस्तो लागिरह, कस्तो भयो?
सक्सेसको सिँढी हामी चढ्दैछौँ, चढ्दै पनि छौँ।
यस रमाइलो भइरह। बिहान अँधेरो अँधेरोमा
विवेक सरलाई खै, विवेक सर यता।
Vivek sir, how was the feeling?
हजुर Awesome brother.
चढेको भन्दा 2 गुणा बढी छिटो झर्दैछौँ। झर्न चाहिँ
I
हो
visited in heaven.
चढ्न पनि आरामसँग चढ्न पुग्यौँ हामी।
हो। आहा, यता पनि हुनुहुन्छ सर, यता हामीले सबै जय हो। यो चाहिँ यस्तो रमाइलो भइरह्यो हामी झर्ने बेला दर्शन गरेर जाने बेलामा अँध्यारो भएर भिडियो खिच्न नभ्याएको जति म अहिले खिच्छु हजुरहरूलाई देखाउनलाई, त्यही भएर म अगाडि अगाडि आएको। अब यतापट्टि हजुरले यो माथिल्लो फेदीमा आइसकेको छौँ हामी। झर्ने बेला चाहिँ अब हामी ल फर्किसक्यौँ। झर्ने बेला अब यो गेट कटेर जान सक्नुहुन्छ हजुरहरू। माथिल्लो फेदी आउँछ, त्यहाँपछि यहाँबाट उकालो ल ल हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ 2.5 घन्टा जति हिँड्न च्याक ट्याक ट्याक हिँड्ने मान्छेहरू 1.5 घन्टामा नै पुग्न सकिन्छ है माथिपट्टि। अब गेटबाट हामी जान्छौँ। अब हामी माथिल्लो फेरि आइपुगेका छौँ। अब यहाँबाट दामी छ। भ्लगको अन्तिम अन्तिमतिर हो यो होइन,
अन्तिममा एउटा लास्ट इन्ट्रो दिउँ नि त। What is up, welcome back to the हाम्रो साथीको च्यानलमा होइन, नयाँ भिडियो नयाँ एक्सपिरियन्स।
नयाँ एक्सपिरियन्स नयाँ भिडियो होइन।
ताप्लेजुङ टु।
दाइ हामीलाई हिजो ल्याइदिने दाइ नै अनि गाडीबाट जान्छौँ। हिजोको बाटो हिजोको जस्तै हो सेम, देखाउनु पर्दैन केही, बाटो त्यस्तो छ। थोरै थोरै हेर्नुहोस् बाटो, त्यहाँपछि हिँड्छौँ हामी होइन। राम्रो हुन्छ है, सब कमलको फुललाई सेतो लागिरहेको छ नै। यो गाडीबाट झर्नेबाट लास्ट आइसक्यौँ। यो गाडीले यस्तो टायर यस्तो छ कि सबै हजुरहरू यहाँबाट चाहिँ ठ्याक्कै यो ठाउँबाट हजुर यो ठाउँबाट चाहिँ बाइकमा आउनु हो भने यो ठाउँबाट चाहिँ अब गाडीमा जान सक्नुहुन्छ। यहाँबाट चाहिँ एकदम माथि होइन। हाम्रो दाजु उहाँ हो ड्राइभरमा पुरै डेन्जर हान्नु है दाइ, डेन्जर छ बाटो, डेन्जर हान्नु छ उहाँ दाइले। यतापट्टि हाम्रो साथीहरू छन् सबैजना। जल लिएर गएको थियौँ हामीले हिजो त्यहाँ काबेली खोलाबाट, अनि हामीले आज चाहिँ यहाँ जल चढाउन लगाइरहेको छौँ। अब त्यो माथि जल चढाएर आफ्नो शिरमा छर्केर त्यहाँको ल्याएको जल यहाँ ल्याउने अनि फेरि त्यो जललाई चाहिँ फेरि पूर्ण गरेर लाने भनेर चाहिँ उहाँ गुरुले भन्नुहोस्। त्यही भएर हामीले चाहिँ त्यहाँबाट यहाँ जल ल्यायौँ। यहाँ पनि यस्तो छ यतापट्टि। अनि यहाँ जल चढाएर हामी अब यहाँबाट फेरि लाग्छौँ। हाम्रो यात्रा जारी है होइन, हाम्रो यात्रा जारी छ। यतापट्टि यहाँ हाम्रो एमटी, यतापट्टि एनएक्स, यहाँपट्टि यो बाइकले कहाँ अपलोड हान्न पुरै पहाड भ्याएर आइसक्यो। अब एउटा अर्को आउँदैछ, हामी साथीलाई कुरिरहौँ, हेरौँ। सबै टोली यतापट्टि सब हाम्रो टोली हो, सबै हाम्रो टोली। यहाँ चारवटा बाइक छन्, सब रमाइलो भइरहेको एकदम। सब पाथीभराबाट आएको हामी।
आइसकेको छ, अब हाम्रो इन्डिङ हुन लागिसकेको छ। यो चाहिँ हामी अब हामीले धेरै लामो हुन्छ भ्लग बनायो भने चाहिँ, त्यही भएर हामीले यो कोशी ब्यारेकको अन्तिम चाहिँ यहाँ कोशी ब्यारेकमा आइपुगेका छौँ हामी। कोशी ब्यारेक हेर्नु होला यो। इटहरीबाट चाहिँ हामीले यतापट्टिको बाटो बढी देखिन्छ भन्दा इटहरीबाट चाहिँ हामीले भ्लग बनाउन सुरु गरेको थियौँ। इटहरीबाट अनि धरान भेनेटार हुँदै भेनेटार निस्केर माथि ताप्लेजुङ धनकुटा निस्किँदै धनकुटा चिया खान पुगेका थियौँ।
धनकुटा निस्केरै धनकुटा चिया खान पुगेको थियो।
तमरको करिडोर हुँदै ताप्लेजुङ पुग्यौँ, ताप्लेजुङ बजार पुग्यौँ। बजारबाट माथि अलि माथि बजारबाट 10-12 किलोमिटर माथि पुगेर त्यहाँबाट चाहिँ बाटो नराम्रो छ भने हिलो कस्तो थियो हजुरहरूले हेरिहाल्नु होला होइन। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सप्तरीको बाजेको असली बुढोभन्दा पनि बुढो बाजेको पेडा भण्डारमा पसलमा छौँ हामी, पेडा पसलमा छौँ। यहाँ चाहिँ अब चिया खाने अनि पेडा यहाँको पेडा खाने कस्तो हुन्छ, सप्तरीको पेडा चाहिँ फेमस होइन। तिनीहरूलाई अब हजुरहरूलाई पेडाको व्यवस्था लास्टमा होइन, पेडाको व्यवस्था हेर्ने मान्छेहरूलाई पेडाको व्यवस्था। मलाई रुगा लाग्यो, अलि चिसोले गर्दा पनि रुगा लाग्यो, माथिपट्टि हिउँ खेल्यो।